दर्शकवृन्द, अहिले म इलामको मैनाचुलीको चाहिँ स्थानमा आएको छु, जुन यहाँ चाहिँ महागुरु फाल्गुनन्द माङहिम मन्दिरमा हामी उपस्थित छौँ र सम्पूर्ण भक्तजनहरू यहाँ हुनुहुन्छ र उहाँहरूसँग म क्रमशः केही जिज्ञासाहरू गर्दै जानेछु र उहाँहरूसँग त्यसै गरेर विशेष यहाँका प्रमुख को हुनुहुन्छ?
मणिकुमार इदिङज्यू हुनुहुन्छ।
मणिकुमार इदिङज्यू, इदिङ भन्नुभयो? ल हुन्छ, ठिक छ। तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम चाहिँ मणिकुमार इदिङको हो। बसाइ चाहिँ यता चुलाचुली 2 12 कोठेमा म बस्छु।
ए।
म चाहिँ सेवा साबा पुजारी सेवा।
ए। ल ठिक छ, क्रमशः अब त्यसपछि तपाईँहरूको नाम भन्दै जानुहोस्, यता तपाईँले भनिदिनुहोस् ल।
नमस्कार, मेरो नाम चाहिँ गङ्गाबहादुर साउदेन हो।
हजुर, नमस्कार।
मेरो चाहिँ इलाम चुलाचुली 2।
हजुर।
पुरानो वासस्थान हो भने चाहिँ पेल्टीमारी हो 3 हो।
हजुर।
अहिले हाल चाहिँ चुलाचुली 2मा छु र यो किराँत धर्म सत्याङ्ग सेवा सङ्घको चाहिँ केन्द्रीय सचिव पनि हुँ।
ठिक छ। ए हस् ल, तपाईँको?
मेरो चाहिँ इलाम बलकुमार सम्बाम्फे।
हजुर।
अहिले बसोबास भनेको चुलाचुली गाउँपालिका 3 पेल्टीमारी।
हजुर।
हाल
हाल त्यता बस्दै हुन्छ।
यो किराँत हाङसामाङको पुजारी।
पुजारी हुन्छ। तपाईँको भनिदिनुहोस्।
मेरो लोकप्रसाद सम्बाम्फे हो। मेची नगर 12 चारालीमा अहिले बसोबास छ।
हजुर।
यहाँ चुलाचुली फाल्गुनन्द माङहिममा सेवा गर्नुको निम्ति हामीले यसरी उपस्थित भएका छौँ।
ए हजुर, बुवा भनिदिनुहोस् तपाईँको नाम पनि।
म चाहिँ के अरे लाखन नेम्बाङ होइन।
हजुर।
अनि घर चाहिँ के अरे झापा हल्दीबारी 1
हजुर हजुर।
पर्छ। यहाँ चाहिँ के अरे होइन सुरुदेखि पहिला सुरु भयो, त्यहाँदेखि म आएको 3 साल भयो। त्यसले गर्दाखेरि हाम्रो महागुरुले यहाँ पहिला 1982 सालमा नै यसरी यहाँ चाहिँ होइन जुन समाज सुधारका के अरे सेवा गरेको थियो त्यतिखेर चाहिँ थियो। त्यसले गर्दाखेरि हामी चाहिँ फेरि पुनः महागुरुको सन्देश अनुसार शिर राखेर हामी यहाँ उपस्थित भएका छौँ। म आएको 3 साल भयो यहाँ।
ए यता तपाईँ पनि गुरु नै हो? ल तपाईँको नाम पनि भन्ने।
मेरो नाम विकास चामलिङ राई।
हजुर।
मेरो घर चाहिँ झापा बुद्ध शान्ति 3 बुधबारे भन्छ। यहाँनिर महागुरु फाल्गुनन्द, यहाँनिर महागुरु फाल्गुनन्दको माङहिममा हामी आज सेवाको निम्ति आएको बुद्ध।
हजुर, ए ल, एकछिन सबैजना नजानु होला है यहाँ। ल यता हाम्रो बुवाले पनि भनिदिनुहोस् ल तपाईँको नाम।
सेवारो।
सेवारो।
भक्तिराज तुम्बापो।
तुम्बापो।
होइन, चुलाचुली 1 नुमङ्गेना माङहिमको सेवा साबा हुँ। यो महागुरु फाल्गुनन्दको अनुयायी भनौँ होइन।
हजुर। हजुर।
यो सत्याङमा
अलिक साह्रो बोल्नु ल।
सत्याङमा पन्थी हामी महागुरु फाल्गुनन्द 1978 सालदेखि उहाँले यो लथुङ सेमेकहरू सिवाख्यानहरू बोल्दै आउनुभएको कुराहरू हामीले किराँत सबै मिलेर जुटेर यसरी सेवा गर्दैछौँ होइन। त्यस पश्चात आज हामी यो मैनाचुलीमा जहिले हामी उँधौली चैतमा उँभौली यसरी वैशाखमा हामी सेवा लगाउँदै आउँदैछौँ।
ए हस्, यता तपाईँको पनि नाम भनिदिनुहोस् त। अहिले सर्टकटमा नाम मात्रै।
माङसेवारो, म वीरेन्द्र कुमार आङदेम्बे।
हजुर।
म झापा दमक बस्छु। म यो किराँत धर्म सत्याङमा सेवा सावा सङ्घका महासचिव।
ल धन्यवाद। तपाईँको पनि भनिदिनुहोस् ल।
माङसेवारो सरला राई मेरो नाम, धरान सुनसरी।
हजुर।
म चाहिँ सत्याङमाको सेवा सभा।
हजुर। आन्टी तपाईँको नि? सेवारो।
चराली, झापा चराली।
तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम रनमाया।
रनमाया के?
हाम्रो गुरु चम्बाम्बे, म याङदेमा हो।
ए ल हुन्छ। यता हाम्रो बुवाको पनि अघि पनि लिएको थियो, फेरि पनि तपाईँलाई जोडेँ।
तपाईँको नमस्ते, नजानुहोस् है, बस्नुहोस् है सबैजना ल।
नमस्कार, मेरो नाम धनकुमार खामसुवाङ,
हजुर।
म मेची नगर 12 सारालीमा बस्छु।
हजुर।
साराली किराँतेश्वर मुजुलुङ युमा माङहिमको सेवा सभा संयोजक।
हजुर। ए, तपाईँको भनिदिनुहोस् त।
नमस्कार हजुर, मेरो नाम धनकुमार समाम्फे, झापा, हल्दीबारी 1 पर्छ।
नमस्ते। हजुर। हजुर।
हाम्रो चाहिँ के अरे धनुषा माङहिमबाट चाहिँ हामी के अरे सेवा सभाको रूपमा हामी यो मैनाचुली आएको चाहिँ लगातार 3 साल भयो हजुर।
हजुर। ए, 3 साल। अब म डाइरेक्ट अब यता गएँ गुरुसँग, तपाईँहरू अलिकति आइदिनु होला। तपाईँहरू यहाँनिर साल सालमा आउनुको उद्देश्य के हो तपाईँ बताइदिनुहोस् न अलिकति। साल साल वर्ष वर्षमा विशेष यो तपाईँहरूले यो मन्दिर बनाउनु भएको कति भयो त्यो त्यहाँदेखि जाउँ न।
यहाँ चाहिँ हजुर विशेष चाहिँ यो मन्दिर चाहिँ 2000 जस्तै 2075 र 76 को लाइनमा 75 सालमा नै यो मन्दिर चाहिँ विस्थापन भएर अनि पछि यो 76 सालमा चाहिँ यो जुन उद्घाटन भएको हाम्रो यो चुलाचुली 1 कमल पूर्णलौती ध्रुवको उहाँको जुन नेतृत्वमा यो माथातमा बनेको र 2076 सालमा चाहिँ गाउँपालिकाको अध्यक्ष प्रदीप चन्द्र राईलाई नै उहाँलाई उद्घाटन गरेर त्यहाँदेखि यो जुन फाल्गुनन्द माङहिम भनेर नामकरण पनि भएको छ।
स्थापित गर्नुभयो। हजुर। हजुर। हजुर।
र सालमा यसमा जस्तै अब यहाँ ठुल्ठुलो यो जुन सुनामी अथवा खडेरी, ठुल्ठुलो खडेरी हुँदाखेरि महागुरु फाल्गुनन्दले डाँडा डाँडामा गएर चाहिँ होमादि लाउनु, खडेरी हुँदाखेरि पानीको वर्षाको सेवा गर्नु, ठुल्ठुलो भल पहिरो जाँदाखेरि पनि यो जुन घाम पानीको सेवा गर्नु भनेर महागुरु फाल्गुनन्दको उहाँको निर्देशन अनुसार हामीले यो जुन गर्दै गएको यो सालमा साल अब अस्ति यो जुन 2076 साल वैशाख 29 गते 28 र 29 गतेमा सेवा लगाइयो।
जस्तै हजुर।
अनि यसैको सन्दर्भमा यसैले नै हामीलाई पर्वको रूपमा जस्तै हामीले सालमा सालमा यसरी सेवा लाउँदै जाउँ र विश्व शान्ति सारा सकल प्रणयको जय रक्षा होस् र विश्व जगतलाई शान्ति होस् र विश्व मानवलाई शान्ति होस्, मानव एकताको होस् भनेर नै हामी यसमा सेवा लाउँछौँ। हामी
यहाँ चाहिँ अब बस्ती पनि छैन है, यहाँ चाहिँ घनाघोर जङ्गल मात्र देखिन्छ यहाँनिर। तपाईँहरूले किन यही ठाउँ चाहिँ रोज्नुभयो त मन्दिरको लागि चाहिँ?
यसमा चाहिँ ठाउँ रोज्नुको कारण चाहिँ पहिले यो जुन 1900 जस्तै 94 93 साल उँधो हो। अब महागुरु फाल्गुनन्द यसरी जुन उहाँ यो जुन तीर्थको रूपमा मठ जस्तै माङहरू खोजी निन्दा गर्दै जाँदाखेरि उहाँले अनुगमन गर्दै जाँदाखेरि यो ठाउँमा पनि महागुरु फाल्गुनन्दले यो जुन टेकेको ठाउँ र होमादि सेवा पनि टेकेको ठाउँमा र जुन उहाँले सेवा लगाएको ठाउँमा हामीले पनि सेवा गरौँ भन्ने एउटा जुन उद्देश्यले यो जुन यसरी हामीले लगाइएको।
हजुर। जस्तै अब यहाँनिर चाहिँ पानीको पनि एकदमै अभाव होइन, अहिले यो मौसम भनेको चाहिँ एकदम खडेरीको मौसम र तपाईँहरूको जुन महागुरु फाल्गुनन्दले यहाँनिर बसेर पहिला चाहिँ के पानी तपस्या गर्नुभयो, पानीकै लागि तपस्या के कस्तो के भन्दै हुन्थ्यो नि?
हजुर हजुर तपस्या नै पानीको खासै पानीको तपस्या पनि होला कि क्या हो र जुन चराचर सकल प्राणीको जय रक्षा, सबै विश्व शान्ति, मानव एकताको एकता होस् भन्ने एउटा जुन हेतुले नै महागुरु फाल्गुनन्दले
के यो जस्तै यस्तो सुखाउरो ठाउँमा आएर हामीले पूजा लगाउँदा पूजा गर्दाखेरि चाहिँ के तपाईँहरूको विश्वासमा चाहिँ जस्तै तपाईँहरूको आत्मामा चाहिँ के पानी पर्छ होला जस्तो लाग्छ के तपाईँहरूको
महागुरु फाल्गुनन्दले चाहिँ यसो सुक्खा खडेरीमा यसरी ठुल्ठुलो डाँडा काँडामा चाहिँ सेवा लाउँदाखेरि बर्सात पानी माग्दाखेरि पानी माङले दिन्छ भनेर भन्ने एउटा जुन विश्वासको मान्यता हामीले राखेको मात्रै हो।
मान्यता? ए
र यो पानीको सन्दर्भमा हाम्रो यो जुन यहीँ कमल एकको जुन हाम्रो वार्ड अध्यक्ष ध्रुव लाउतीले के भनेको थियो भने यहाँ जस्तै यहाँ तलबाट अब जुन यो लाइन आउँछ, लाइन आएपछि यो जुन सोलरहरू राखेर पछि पछि ठुल्ठुलो प्रोजेक्टहरू बनाएर चाहिँ पानी चाहिँ खाने पानी चाहिँ तान्नुपर्छ भनेर पनि उहाँले कुरो राख्नुभयो।
हजुर। भन्ने। ए, जस्तै अब म अलिकति तपाईँहरू फाल्गुनन्द, महागुरु फाल्गुनन्दको जुन के भन्छ, उहाँले चाहिँ जुन सृष्टि गर्नुभयो भनौँ न, उहाँले जुन खालको विश्वासलाई तपाईँहरूले त्यसैलाई चाहिँ पालना गर्दै आउनुभएको छ।
हजुर
अहिले म समग्रमा सबै तपाईँहरूलाई चाहिँ म एउटा प्रश्न गर्न चाहन्छु कि म घुम्ने क्रममा यो तपाईँहरूको धर्मको उसमा चाहिँ देखिरहेको छु, एक लिङ्गे र दुई लिङ्गे भन्ने खालको रहेछ नि, तिन लिङ्गे कस्तो होइन, त्यो चाहिँ के हो?
हजुर,
तपाईँहरू सबैजनालाई समग्रमा मैले एउटा क्वेसन गरेँ, प्रश्न गरेँ, के यसबारेमा चाहिँ केही भन्न चाहनुहुन्छ?
भन्नुहुन्छ।
यो के हो? यो एक लिङ्गे भनेको के हो र दुई लिङ्गे भयो तिन लिङ्गे भनेको के हो यो चाहिँ?
धन्यवाद पत्रकार महोदय, हजुरले एउटा ऐतिहासिक र अहिले भइरहेको घटनाको कुरा सोध्नुभयो। हामीले भनौँ भनौँ त लागेका थिएन, तर यो कुरा पत्रकार जगतले सबैको घटघटमा र मिडिया मार्फत तपाईँले पुर्याइदिनुहुन्छ होला नै हुने र भन्ने खातिर हजुरको प्रश्न अनुसार यो महागुरु फाल्गुनन्दसँगको सम्बन्धित कुरा भएकोले गर्दा केही मैले अहिलेसम्म सुझे बुझेको अनुसार उत्तर दिन म गइरहेको छु। त्यसमा हुबहु मिलेर गएछ भने ठिकै छ भनिदिनु होला, यसमा नमिलेको कुरोहरू भएछ भने त्यसले त्यति नै कुरो जानेको रहेछन् भनेर तपाईँहरू रहिदिनु हुन पनि म अनुरोध गर्दछु। र सर्वप्रथम महागुरुले हामीलाई दिइरहेको हाङसाम निसा, हाङसाम भनेको मुन्धुमी शब्द हो, त्यो चाहिँ शिव निशान हो।
हजुर।
झन्डै झट्टै बुझ्नु पर्दाखेरि दाहिनेपट्टि सूर्य देव चन्द्रमा, देब्रेपट्टि सूर्य, बिचमा त्रिशूलको अङ्कित भएको, शिरमा ओम भएको झन्डा महागुरुको उदयकालीनले लगभग 1970 सालदेखि उहाँले प्रयोजन गर्दै ल्याएर हामीलाई दिइराख्नु भएको कुरो हो। त्यसकारणले अहिलेसम्म त्यसलाई हुबहु जीवन्त राखेर हाम्रो एकलिङ्गे पक्षले चाहिँ त्यसलाई सर्वोपरि सर्वमान्य गरेर शिरोधार्य गरेर अहिलेसम्म मानी पुजी ल्याएर यसको नेतृत्वमा, यसको छत्रछायामा हामी रहेका छौँ। र अर्को क्वेसन थियो तपाईँहरूको अहिलेको घडीमा आएर एकलिङ्गे र तिनलिङ्गे भन्ने कुरा पत्रकार महोदयको कुरो थियो। त्यसमा हामीले थाहा पाउँदाखेरि पहिले तिनलिङ्गो भन्ने थिएन,
थिएन है?
तर त्यसकारणले यो तिनलिङ्गो भन्ने चाहिँ हिजो अस्ति भनौँ न 57, 58 सालदेखि यता कता फाटाकफुटुक लारुम्बाको सेवा सावाहरूकोबाट सञ्चालन भएर आएको देख्यौँ र हामीलाई पनि अनौठो लाग्यो। र अहिलेसम्म महागुरुको चेला भुला हुँ भनेर उहाँलाई सर्वमान्य सर्वोपरि मानेर शिरोधार्य गरेर मान्दै आएकोमा त्यही एकलिङ्गो राखेर अहिलेसम्म शिव निशानी झन्डाको नेतृत्वमा हामी रहेर गर्दै आएको कुरो अहिले आएर तिनलिङ्गो रोप्नेहरूले के के मन्त्रतन्त्र लेखेर लेख्छन्। हाम्रो त 8वटा मन्त्र छन् यहाँ, 5वटा स्टेप, 3टा स्टेप, 1 स्टेप गरेर राखेको हुन्छौँ।
हजुर।
यसमा पनि तह तह छन्, 8 स्टेप पनि हुन्छ, 5 स्टेप हुन्छ, 3 स्टेप हुन्छ, 1 स्टेप हुन्छ। जस्तै त्यस कारणले गर्दाखेरि त्यो तिनलिङ्गोसँग चाहिँ हामी सम्बन्धित भयौँ न, यिनीहरूको वृत्तान्त र विस्तृत कुरा के छ त्यो चाहिँ प्राय त्यो तिनलिङ्गो रोप्ने पुजारीहरूले नै सोधिदिनु भए उनीहरूसँग राम्ररी यसको उत्तर पाउनुहुन्थ्यो कि।
त्यो दिन पनि कुनै दिन आउला त्यो मौकाहरू त्यो।
हजुर, र हामीले उनीहरूले रोपेर प्रयोजन गरेको झन्डाको लागि हामीले यसलाई चाहिँ त्यसको व्याख्या र विश्लेषण गर्न हामीले आवश्यकता ठान्यौँ पनि र हाम्रो दायरामा नपरेकोले गर्दा त्यो चाहिँ उनीहरूसँगै राखेर जानुहोला।
सकिँदैन पनि हामीले।
र एकलिङ्गोको कुरोलाई चाहिँ सर्वमान्य गरेर हामीले मानी पुजी ल्याएर उसको नेतृत्वमा अहिलेसम्म रहेको छौँ। हामीले यसैले भएको छ। र हामीलाई चाहिँ गुरुहरूले के भन्नुहुन्थ्यो भने संसारमा जल एउटै छ, नभ एउटै छ, चन्द्र एउटै छ, सूर्य एउटै छ, देव एउटै छ। त्यसकारणले एउटै चन्द्र सूर्यले संसारलाई उज्यालो र प्रकाशन दिनु सकेछ भने हामीलाई धेरैवटा लिङ्ग धेरैवटा ध्वजा रोपेर अर्थ छैन, एउटैले काफी हुन्छ भनेर महागुरुले हाम्रो पुर्खाहरूलाई दिइराख्नु भएको बानी यही नै सुनाउँदै ल्याउनु भएको थियो र त्यही अनुसार हामी यसरी चल्दैछौँ महोदय।
धन्यवाद तपाईँलाई, जवाफ एकदमै मजाले दिनुभयो। तिनवटा लिङ्गको बारेमा भनेपछि तपाईँहरू भन्न चाहनुहुन्न?
हाम्रो क्षेत्र अधिकारभित्र नपरेकोले गर्दा हामीले त्यसको उत्तर दिनुपर्छ भनेर जरुरी ठाने।
हाम्रो लाइनभित्र नपरेकोले गर्दाखेरि
पहिला पहिला त एक लिङ्गे नै हुनुहुन्थ्यो होला नि त सायद उहाँहरू पनि।
पहिले देख्दा त एउटै जस्तो लाग्छ,
उनीहरू पनि पहिला चाहिँ त्यस्तै थियो, कोही एकलिङ्गे नै थियो, पहिला पनि त्यस्तै थियो उनीहरू।
यही नै हो।
के लाग्छ तपाईँहरूको विचारमा, यो कुनै राजनीतिक खेला त होइन? तिनवटा लिङ्ग परिवर्तन, एक लिङ्गदेखि चाहिँ तिनवटा लिङ्ग हुनु भनेको कुनै राजनीति खेला त होइन?
त्यसमा
तपाईँहरूलाई के लाग्छ?
सम्भव सन्दिग्ध कुराहरू यसमा प्रश्नमा उठ्यो र त्यसकारणले यता कता सुन्दाखेरि हामी राजनीति पनि गर्छौँ, देवनीति पनि गर्छौँ। त्यसकारणले क्रान्तिको प्रतीक रातो पनि रोपेर जानुपर्छ, दुईतिर शान्ति गर्नुपर्छ भनेर भन्छन् अरे भन्छ र मसँग त्यसको व्याख्या गर्नुमा म जरुर ठानिनँ र हामीले प्रयोगमा नल्याएको कुरोलाई हामीले यसको उत्तर दिनुपर्छ भन्ने नलागेको कुरो अघि पनि मैले पत्रकार महोदय मार्फत जाहेर गरेँ।
हजुर हजुर।
मेरो अनुरोध त्यही नै हो।
ल धन्यवाद छ तपाईँहरूलाई जानकारीको लागि। तपाईँहरूलाई केही भन्न त्यस्तै मनमा लागेको कुरा केही छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ कोही कसैले? यता हाम्रो दाईहरू।
ठिकै छ। अब अहिले जति उहाँहरूले भनिसक्नुभयो, अब तपाईँले प्रश्न गर्नुभयो, पत्रकार महोदय उहाँले प्रश्न गर्नुभयो, यो अर्काको नियतमाथि हामी त्यति चियो चासो पनि नराख्ने भएको कारणले गर्दाखेरि पनि महागुरुले पनि भन्नुभएको थियो, उहाँको सेवा केन्द्रमा स्पष्ट छ, फगिया फनिसा युखेम्या फगिया फजानु पोगु यासिया पवित्र जल यो चामल अक्षिता फुलपातीसँग सेवा गर्नु भनेको कारणले गर्दाखेरि त्यो हामी पवित्र सेवा गर्छौँ। यो अपवित्रहरू नियतैले कसैले भित्राउँछन्, उनीहरूसँग उनीहरूको नियत छ, हामीसँग त्यो नियतको बारेमा केही जानकारी पनि छैन। र उहाँले यो शान्तिको प्रतीकको रूपमा यो सेतो झन्डा फगिया फनिसा भनेको सेतो निसा भनेको यो फनिसाबाट हामी निसा राखेर हामीले सेवा गरेको छौँ। यही कुरालाई हिजो हाम्रो अग्रजहरूले गरिल्याएको थामिल्याएको महागुरुले पनि यहीबाट हामी सिन्चित भएका यसका सन्ततिहरू भएको हुनाले हामीले यसलाई नै अङ्गीकार गरेका छौँ। योभन्दा बाहिर कुराहरू अर्काको नियतमाथि हामी केही पनि चियो पनि गर्दैनौँ, चासो पनि राख्दैनौँ, त्यति धेरै हाम्रो केही पनि छैन। हजुर,
यहाँ चाहिँ के देखियो भने अहिले महागुरु फाल्गुनन्द त मात्र एउटा हो, संसारमा एउटै मात्र हो, यो त सबैले बुझ्ने कुरा हो होइन? तर यहाँ त विभाजन भयो नि त, हो कि होइन भन्नुहोस् त?
गराइमा विभाजन भयो।
गराइमा विभाजन भयो। हुन त भित्री गर्ने रीतिरिवाजहरू त सायद मिल्ला होइन, तर जुन झन्डाको कुरा आयो तिनवटा झन्डा, त्यसमा चाहिँ विभाजन देखियो।
हजुर हजुर।
ठिकै छ, तपाईँहरूले यो खुल्न चाहनु भएन, यसको लागि एकदमै धन्यवाद।
पत्रकार महोदयज्यूले पनि अब उहाँहरू तिनलिङ्गे रोप्नेहरूसँग चाहिँ उहाँहरूले किन हो भनेर उहाँले सोध्न सक्नुहुन्छ होला।
केही होइन, हामी पनि यो कुराहरू उहाँहरूसँग बुझ्नेछौँ।
अब
त्यो चाहिँ उनीहरूको नियत चाहिँ उहाँहरूलाई नै बुझ्नुहोस्, किनभने हाम्रो उहाँहरूको नियत अर्काको नियतको हामीले वर्णन गर्न पनि छैन, विश्लेषण गर्नु पनि छैन। किनभने हामीले हाम्रो कुराको वर्णन गर्नु पर्यो भने हामी गरिहाल्छौँ, किनभने उहाँहरूको नियत हो कि या गुरुले नै दिएको त्यो गुरु आदेश हो कि गुरु आज्ञा हो कि गुरु ज्ञान लिएर गरे हुन् कि वा आफ्नो मन खुसी गरेको, त्यो चाहिँ उनीहरूले नै जान्ने हो।
हजुर,
त्यो उनीहरूको जवाब चाहिँ उनीहरूसँग हुन्छ, हाम्रो त्यो चाहिँ त्यसमा हामी त्यस्तो धेरै उ राख्नुहुन्न।
ल हस्, धन्यवाद तपाईँहरूलाई जानकारीको लागि।
पत्रकार महोदय धन्यवाद धन्यवाद धन्यवाद।
ल ल धन्यवाद।
तपाईँले यसरी मिडिया आएर यसरी हामीलाई यो जुन बोलेको कुराहरू राखिदिनु भयो, यसमा मुरी मुरी धन्यवाद
र
ल धन्यवाद।
पत्रकार महोदयलाई।
ल यता बुवाले पनि।
पत्रकार महोदय मार्फत यो मिडिया मार्फत यो मैनाचुलीको महागुरुसँगको सम्बन्धित मन्दिर हुनाले यहाँका आहाँका पूर्णकसको शालिग पनि रहेको छ र यहाँ यस्तो विकट ठाउँमा बडो दुःख कष्ट गरेर तपाईँहरूको पवित्र पाउ यहाँ बसाल्नुभयो, टेक्नुभयो।
हजुर।
यो त्यसै पनि पुण्यभूमि, पवित्र भूमि हो।
हजुर।
त्यो माथि तपाईँहरू पत्रकार जगत आएर झन् साह्रो यसलाई चाहिँ पवित्र तुल्याइदिनु भयो र यहाँको हाम्रो शुभ सन्देशहरू सबैले यो मिडिया मार्फत तपाईँले पुर्याइदिनुहोस् भनेर अन्तिममा अनुरोध गर्दै म तपाईँसँग बिदा लिएँ। धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई। ल ल, धन्यवाद। दर्शकवृन्द, अहिले उहाँहरूले एकदमै आफ्नो महत्त्वपूर्ण विचारहरू यहाँनिर प्रस्तुत गरिसक्नुभयो। र दर्शकवृन्द, तपाईँहरूले कहाँबाट हेरिराख्नु भएको छ र तपाईँहरूलाई कस्तो लाग्छ? र म अहिले महागुरु फाल्गुनन्द माङहिमकै स्थानमा छु। र दर्शकवृन्द, तपाईँहरूले यो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। र साथै तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गरेर कमेन्ट गर्न सक्नुहुन्छ। दर्शकवृन्द, अर्को एपिसोडसम्मको लागि तपाईँहरूले मलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद।